बसे जस्तो लाग्छ के। विगत 64 सालबाटको पहिलो भोटर हो म, 64 सालबाट भोट हाल्दै आएको उहाँहरूलाई। 64 सालमा एमाले काङ्ग्रेसको भोट घोषणा सभा के घोषणापत्र हेर्दाखेरि र अहिले 82 सालसम्म झन्डै झन्डै 18-20 वर्ष 22 वर्ष कति लाग्छ आफै क्यालकुलेसन गर्नु होला। अहिले हामी चाहिँ युरोप अमेरिकातिरको जस्तो ठाउँमा बसिरहेको रहेको जस्तो लाग्छ उहाँहरूको घोषणापत्र। तपाईँहरूको घोषणापत्र घोषणा मात्र सीमित हुनेछ। हामीलाई जहाँसम्म लाग्छ तपाईँहरू यहाँबाट जितेर जानुहुन्छ, दुल्लु फर्केर आउनुहुन्न, दुल्लु फर्केर आउनुहुन्छ, निश्चित मान्छेलाई गर्नुहुन्छ। अहिले तपाईँहरू आफ्नो दुई खुट्टाले हिँडेर जानुहुन्छ, भोलि तपाईँहरू कालो सिसा लाएर झन्डा फहराउँदै हिँड्नुहुन्छ, तर जनतासँग तपाईँ कहिले पनि नजिक हुनुहुँदैन। तपाईँलाई वास्तवमा थाहा छ दुल्लुले के खोजेको हो? क्षेत्र नम्बर 2 ले खोजेको के छ थाहा छ तपाईँलाई? तपाईँले भन्नुभयो नि कृषि क्रान्ति गर्ने, कृषिमा यो तपाईँ थाहा छ मान्छे गाउँबाट बर्सियालाबाट एक बोको आलु, एक बोरो आलु ल्याएको मान्छे भाउ नपाएर त्यही आलु लिएर घर फिर्ता भएर जानुपर्छ। तपाईँलाई अलिकति त्यो यति कुरा सुन्दा तपाईँलाई अलिकति लाज लाग्दैन होला होइन? गऱ्यो कसले? सबैको कुरा सुन्दाखेरि त दुल्लु त धेरै विकास हुनुपर्ने हो। आखिर अहिलेसम्म दुल्लु जहाँको त्यही छ, बाटोहरू त्यस्तै छ। 2054 सालमा खोलेको यो ट्र्याक होइन, तपाईँहरूको आँखा अगाडि खोलेको ट्र्याक होइन यो। अहिले तपाईँ 82 सालमा आएर पिच, त्यो पनि 3 मिटर 4 मिटर 5 मिटर 2 सिएमको थिकनेस हालेर पिच गर्दै हुन्छ, अहिले उक्किसक्यो। अनि तपाईँ भन्नुहुन्छ मैले गरेको हो। आखिर गोले गरे चाहिँ कसले? 7 जना उम्मेदवार हुनुहुन्छ, आखिर गरे चाहिँ कसले? म हार्डवेयर व्यापारी हो, मैले जहाँसम्म लाग्छ दुल्लुमा मैले पनि 1-1.5 लाख रुपियाँ कर बुझाउँछु मैले वर्षको। मैले मेरो करको पैसा हो नि त त्यो, तपाईँहरूको बाउको घरबाट ल्याएको पैसा होइन। तपाईँहरूले सही ठाउँमा मोनिटरिङ गर्नुहोस्, सही ठाउँमा गर्नुहोस्। हाम्रो यति मात्र हो, तपाईँहरू कसैले केही गर्नुहुन्न, मलाई ढुक्क थाहा छ। तपाईँहरू यतिजना 7 जना हुनुहुन्छ, तपाईँहरूको नयाँ र पुरानाको सोच अहिले भाषण गर्दै थाहा भइसक्यो। तपाईँहरूको पहिला सुरुमा सांसद भनेको नीति बनाउने यति कुरा हो। तपाईँले बजेट हाल्ने, तपाईँले बजेट माग्ने सचिवसँग होला नि, तपाईँ त नीति बनाउने होला नि, बजेट स्वीकृत गर्ने सचिवहरूको काम होला नि। तपाईँहरूको काम नीति गर्ने हो, तपाईँले यो गरे त्यो गरे केही भन्नु पर्ने छैन। यो ठाउँमा म दिनेश कार्की कुनै दिन तपाईँहरूसँग ऊ भए पनि गर्ने, मैले अगाडि नीति बनाउने हो, गर्ने हो। म यो गरिदिन्छु, म मञ्च बनाइदिन्छु। तपाईँलाई थाहा छ यो मञ्च मैले बनाएको हो, यो मञ्चको पैसा अहिलेसम्म मैले पाएको छैन। किनभने तपाईँहरूको यो बजेटै डल्लो बजेटबाट चलाएको हो। यो पर्यटन बोर्ड, यो कसैले कसैले हालेको होइन, यो पर्यटन बोर्डकोबाट माग गरेको, पर्यटन बोर्डले हालेको पैसा हो। तर डल्लो बजेटबाट पैसा छैन भन्छ, पैसा असुल दिँदैनन्। मलाई केही भन्दै पनि गरेको केही छैन। तपाईँ नदिनुहोस्, यो मेरो लागि जति बाँकी छ त्यो पैसा मेरो लागि श्रमदान हुनेछ। तपाईँ नदिए पनि केही फरक छैन, म यो पुरा गर्नेछु। तपाईँहरू आफू ठिक हुनुहोस्, तपाईँहरू आफ्नो दुल्लुको लागि सोच्नुहोस्। र तपाईँको छ नि कर्णाली लिफ्टिङ कहिले आउँछ माथि? कर्णाली लिफ्टिङमा आउँछ कति थाहा छ तपाईँलाई? 16-17 लाख पैसा उठेको छ। त्यो पैसा कुनै इन्जिनियरले, त्यो कर्णाली लिफ्टिङको इन्जिनियर कता उपभोक्ता समितिले बाँडेको छ त्यो पैसा। पर घर 1000 रुपियाँ उठेको छ पैसा। दुल्लु नगरपालिका वार्ड नम्बर 8बाट मात्रै 3,90,000 रुपियाँ पैसा उठेको छ। 390 जना फर्म भरेका छन्। त्यो पैसा हेर्दाखेरि सानो अंश होला, 1000 रुपियाँ होला, तर त्यो पैसा 1% ब्याजमा चलाएको छ पैसा। तपाईँको कर्णाली त आउँदैन, देखिहाल्नुभयो यहाँ। विगत केही समयदेखि हिँड्नेको ट्रान्समिसन हेर्नुहोस्, हिँड्नेको तपाईँको विद्युतको तारहरू हेर्नुहोस्, लथालिङ्ग छ, त्यहाँ आँखा जाँदैन तपाईँहरूको। तपाईँहरू त अहिले मात्रै, तपाईँ त अहिले त 2 किलोमिटर 3 किलोमिटर हिँड्नुहुन्छ, तर पछि तपाईँ हिँड्नु सक्नुहुन्न, तपाईँलाई सास बढ्छ। किनभने तपाईँसँग जनता बुझेकै छैन। सम्पूर्ण आफै दिनु होला मिलाएर। दुल्लु तपाईँहरूको भाषणमा दुल्लु बनिसक्यो, तर वास्तविक दुल्लु कहिले बन्छ?
मेरा मनकै कुरा राख्छु, होइन र? हाम्रो सांसद, नयाँ सांसदहरू पनि आउनु भएको छ, पुरानो निर्वाचित सांसदहरू पनि हुनुहुन्छ। आज नेपालमा चुनाव के को हुँदैछ? प्रतिनिधि सभाको चुनाव हुँदैछ। प्रतिनिधि सभा भनेको म जनता भएका कारणले गर्दा मैले बुझे कानुन बनाउने थलो हो। यो थलो चलेको 10 वर्ष भयो। 10 वर्षसम्म पनि कानुनले पूर्णता पाएको छैन। दलितका अधिकार कटौती भएका छन्, महिलाका अधिकार कटौती भएका छन्, किसानका अधिकार कटौती भएका छन्, विद्यार्थीका अधिकारहरू कटौती भएका छन्, मजदुरहरूका अधिकारहरू कटौती भएका छन्, विदेशमा गएका साथीहरू, भट्टीमा पोलिएका साथीहरूका अधिकार कटौती भएका छन्, महिलाहरूका विशेष अधिकारहरू कटौती भएका छन्। यो कटौती किन भयो? यो तपाईँहरू दुई तीनचोटि सांसद भइसक्नु भएको छ, यो संशोधन किन हुन सकेन? यो निर्वाचित भएका सांसदहरूलाई मेरो प्रश्न, यति प्रश्न गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। नमस्कार।
प्रकाश गुरुङ र सम्पूर्ण उम्मेदवारहरूलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेरो प्रश्न छ, तपाईँहरू सबैजनालाई एमसिसी प्रति तपाईँहरूको धारणा के छ, तपाईँको पार्टीको धारणा के छ, त्यो म सोध्न चाहन्छु।
र अहिले पनि दैलेख र कर्णालीमा बिजुली पुगेको छैन, अलिकति हावा चल्दाखेरि बत्ती जान्छ। त्यो एमसिसी सम्झौताले भारत लगायत विदेशमा विद्युत बेच्ने भनेको छ। यसरी हाम्रो जनतालाई सस्तोमा 1 रुपियाँमा तपाईँहरू बिजुली दिनुहोस्, त्यसरी अन्य देशलाई बेच्ने होइन। यसप्रति तपाईँहरूको धारणा के छ? र अहिले अघि पनि कुरा उठिसक्यो, यो प्रतिनिधि सभाको निर्वाचन हो। तपाईँहरूका कुरा सुन्दाखेरि तपाईँहरू वडा अध्यक्षमा उठ्नुहुन्छ कि जस्तो हामीलाई भान भएको छ। यो नेपाली जनतालाई तपाईँहरूले बुझाउनु पर्छ। र अर्को कुरा, तपाईँहरूले अहिले हाम्रा युवाहरू खाडीबाट लास आएको छ, उनीहरूको हात खुट्टा गुमेर आएको अवस्था छ। अब नेपाली जनतालाई आफ्नै घर नजिक आफ्नै देशमा रोजगारीको बन्दोबस्त गर्छु भनेर तपाईँहरूले प्रतिबद्धता जनाउने कि नजनाउने? हिजोको जस्तै रामशरण महतले जब उहाँ अर्थमन्त्री बन्नुभयो, नेपाली युवालाई बेच्नुभयो र धेरैजना अहिले सरकारमा गएका दलहरूले पनि नेपाली युवालाई बेचे। यो बेच्ने क्रम कहिले रोकिन्छ? म सबैजनालाई यो प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद।
मात्रै नेमकिपाले सिलानी बजारमा, भैरवी गाउँपालिकाको सिलानी बजारमा नेमकिपाले एउटा कोण सभा गरेको थियो। त्यो कोण सभामा रासपाका साथीहरूले हो हल्ला मचाएर नेमकिपालाई कार्यक्रम गर्न नदिने बेथल्न खोजेका थिए र यो के प्रजातन्त्र विरोधी कार्य भएन र? विश्वमा दुईवटा सिद्धान्त लागू भएका छन्, दुईवटा दर्शन लागू भएका छन्। एउटा दर्शन हो पुँजीवादी दर्शन र अर्को दर्शन हो समाजवादी दर्शन। र रासपाले, म बखत बहादुर शाहीलाई र रासपा समग्र पार्टीलाई के प्रश्न गर्न चाहन्छु भने, रासपा पुँजीवादी दर्शनलाई मान्छ या समाजवादी दर्शनलाई मान्छ? समाजवादी दर्शन भन्नुको मार्क्सवादी दर्शनलाई मान्छ या मान्दैन? मेरो प्रश्न यस प्रकार रहेको छ। र अर्को लास्ट अन्तिम प्रश्न, अमेरिकाले विश्व कब्जा गर्ने रणनीति अनुसार सुरु गरेको एमसिसी परियोजना नेपालको कानुनभन्दा माथि हुने गरी संसदबाट पास गरेर नेपाललाई एक रणभूमि बनाउने देशघाती काम किन गर्नुभयो?
फेल भइसकेको मान्छे तपाईँ फेरि किन आउनुभएको यो मैदानमा? तपाईँ त फेल भइसक्नु भएको हो नि, एकपटक पहिचान गरे हो नि जनताले। तपाईँ 70 सालमा, तपाईँ 79 सालमा तपाईँले चाहिँ के गर्नुभयो? अनि तपाईँको अर्को कुरा लक्ष्मी पौडेलज्यूलाई, तपाईँको पार्टीले भत्ता दिएको हो या सरकारले भत्ता दिएको हो? तपाईँकै कार्यकर्ताबाट हामीले सुन्यौँ एमाले भत्ता दिएको भन्छन्, यो कुरा तपाईँले के भन्नुहुन्छ? यो एउटा प्रश्न छ। अनि अर्को प्रश्न, तपाईँलाई सांसद भएर 70 सालमा जनताले जिताएको हो, तपाईँले अहिलेसम्म कतिजनालाई उद्यमी बनाउनु भयो दुल्लुमा, कतिजनालाई रोजगार दिनुभयो, यो प्रश्न। अनि अर्को प्रश्न मेरो माननीय दीपक कुमार शाहीज्यूलाई, तपाईँले 79 सालमा जिताएर पठाए जनताले, अनि तपाईँ चुनाव जितेर संसदमा जानु, तपाईँ निदाएको फोटो पनि आएको थियो संसदमा है। अनि तपाईँले छ नि दुल्लुमा अहिलेसम्म कतिलाई रोजगार दिनुभयो, कति पर्यटन भित्ताउनु भयो, कति कृषि उत्पादन भयो, यहाँ औजार कति पाए, कति मान्छेले राहत पाए पाएन, त्यो कहिले गर्ने तपाईँले लेखाजोखा? अनि तपाईँको दुल्लु र दुल्लु तल्लो डुङ्गी छ, दुल्लु हुने बाटो जुन जम्मा 6 किलोमिटर छ, त्यो बाटो अहिलेसम्म अल्लपट्ट छ, त्यो बाटो तपाईँले कहिले हेर्ने? अनि अर्को प्रश्न, तपाईँ म इस्लाम जेनजीमा पनि आन्दोलनमा थिएँ, अनि तपाईँको पूर्व सभापतिको घरमा जलेको पैसा एआईले भन्ने, अनि तपाईँ घर जलेको चाहिँ जेनजीले जलायो भन्ने, अनि तपाईँको त्यो मान्छे कुट्ने जेनजी भन्ने, तपाईँको पैसा जलेको मान्छे कसरी त्यो एआईबाट भयो? यो कुरा प्रश्न पार्नुहोस्।
23 र 24 गते शान्तिपूर्ण जेनजी आन्दोलनलाई तपाईँहरूको सरकारले नरसंहार बनायो, तपाईँहरू चुप लाएर बस्नुभयो। त्यतिखेर भएको घटनालाई कसरी लिनुभएको छ? तपाईँहरूलाई यस्तै घटना घटाउनको लागि हामीले दैलेखी जनताले कति पटक भोट गर्नुपर्ने हो?
म जस्तो युवा आज ब्याचलर पढेर आज +2 गरेका युवाहरू विदेशी तयारीमा छन्। आदरणीय मान्यज्यूहरू, चिल्ला भाषण र खोक्रा नाराले मात्र देश चल्दैन। देश परिवर्तन गर्न सुशासन कायम गर्नुपर्छ। तपाईँहरूलाई मेरा बाआमाले पटक पटक मत गरेर रौँ फुलिसक्यो, तपाईँहरूले केही परिवर्तन गर्नु सक्नुभएको छैन। म प्रत्येक आज दैलेख क्षेत्र नम्बर 2 भरिको सारा दुईभरि डुलेर आइसकेँ। कुनै पनि अझै पनि अधिकांश ठाउँमा न पानी पुगेको छ न बत्ती पुगेको छ। मान्यज्यूहरूले भन्नुभएछ, बुढा आमा बाबाहरू भन्दै हुनुहुन्थ्यो, भोट चाहिँ एमाले हामीलाई चाहिँ भत्ता चाहिँ एमाले दिएको छ बाबु, अब के गर्ने उहाँहरूले हामीलाई धम्की दिनुहुन्छ भन्नुभयो। तपाईँका बाउको जग्गाको, तपाईँका बाउको बित्तो बेचेर दिएको भत्ता होइन, ती बुढा वृद्ध बाआमाहरूलाई हामी जनताको करबाट दिएको भत्ता हो। तपाईँलाई मेरा बाआमाले मत दिँदा दिँदा खाप्लाका रौँहरू फुलिसके, खै त परिवर्तन? हामी जस्ता युवाहरू आज विदेशी बन्नुभयो, तपाईँहरू जस्तालाई जिताएर आज तपाईँहरूले खोक्रा नारा र भाषण दिन छोडिदिनुहोस्।
अर्को माइक खै? हेलो, अर्को माइक खै? कहाँ छ?
लक्ष्मीप्रसाद पोखरेल र माननीय दिपाल, पूर्व माननीय दिपाल कुमार शाहीलाई छ। हाम्रो संविधान अनुसार स्वतन्त्रताको हक छ, तर हाम्रो दैलेख जिल्ला निर्वाचन क्षेत्रमा हाम्रा युवाहरूलाई तैँले मेरो पार्टीमा भोट हालिनस् भने तँलाई कटमार्ने हान्छु, तँलाई फुटबल खेल्छु भन्ने किसिमको यो तपाईँको दबाब आइरहेको छ। हामी स्वतन्त्र कहिले हुने युवाहरू?
नमस्कार, म देवेन्द्र शाही, दुल्लु नगरपालिका वडा नम्बर 5, जुन लक्ष्मी प्रसाद पोखरेलको एरिया हो। म यहाँहरूमा एउटा प्रश्न गर्न चाहन्छु। संविधान सभा निर्वाचन जितेर गएका हाम्रा लक्ष्मी प्रसाद पोखरेल, म त्यहीँकै क्षेत्रको मान्छे हो र म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। उहाँले यहाँ दुल्लुमा आएर अन्ति गएर उता भैरवी गएर हामी स्मार्ट सिटी बनाउँछौँ, हामी कायापलट गर्छौँ भन्नुहुन्छ, तर म अस्ति भर्खरै आफ्नै वडा हिजो 5 नम्बरमा एम्बुलेन्स नगएर 3 घन्टा स्ट्रेचरमा बिरामी बोकेर आएको अवस्था छ। मैले यहाँहरूमा यो जानकारी गराउन चाहन्छु, तपाईँ यहाँ आएर भाषण गर्नुहुन्छ, हामी यो बनाउँछौँ ऊ बनाउँछौँ, त्यहाँ अहिले बिरामीको अवस्था अहिले 2 घन्टा स्ट्रेचरमा बोकेर पनि ल्याउन सम्भव छैन। यो कुराको जानकारी गराउँदै म अर्का माननीय ज्यू हुनुहुन्छ दिगपाल कुमार शाही, उहाँलाई म एउटा कुरा भन्न चाहन्छु। जनताको प्रश्न हो, उहाँलाई मदन भण्डारी राजमार्ग अलपत्र पारेर आउनु भएको छ, उहाँ एउटा ठेकेदार हो भन्ने प्रश्न छ र यो प्रश्न पनि म उहाँलाई प्रश्न पारिदिन म अनुरोध गर्न चाहन्छु। र अर्को प्रश्न एउटा छ, अस्ति भर्खरै मिडियामा आइरहेको थियो, एउटा मिडियाकर्मीले सोधिरहँदा उहाँलाई एउटा भकुन्डो खेलिदिन्छु भन्ने अभिव्यक्ति आइरहेको थियो। यो भकुन्डो खेल्ने भनेको के हो, उहाँलाई स्पष्ट पारिदिन म अनुरोध गर्दछु।
सबै उम्मेदवारलाई नमस्कार र सम्पूर्ण उपस्थित साथीहरू, मेरो नाम दुर्लभ भण्डारी, म दुल्लु 8।
अब हामी दुईजनाको मात्रै लिन्छौँ है,
मेरो प्रश्न लक्ष्मी प्रसाद पोखरेलज्यू र मुख्य गरी दिपाल शाहीज्यूलाई नै छ। अब उहाँहरू एकचोटि संसदमा पुगिसकेका हुनाले उहाँहरूले संविधान सभाबाट को निर्वाचनमा लक्ष्मीजी विजय भएर जानुभयो र त्यो संविधान लेखनमा उहाँको ठुलो हात छ। अनि संविधान लेख्दै गर्दा, त्यो संविधान बन्दै गर्दा त्यो संविधानमा 59 वर्षभन्दा माथिका मान्छेलाई ती शारीरिक रूपले मानसिक रूपले असक्षम हुन्छन् र तिनलाई कुनै पनि समितिमा कुनै पनि रोजगारी तिनले गर्न पाउँदैनन् र तपाईँहरू सम्भवतः 60 क्रस हुनुहुन्छ होला। अनि ती मान्छे मानसिक शारीरिक दुवै रूपले असक्षम हुन्छन् भने तपाईँहरूलाई देशमा कानुन बनाउने, जनतालाई कानुन रूपमा अगाडि बढाउने उसमा तपाईँहरूले कसरी सक्षम ठान्ने, जनताले कसरी भोट दिने? र अर्को प्रश्न अब नयाँ पार्टी स्वतन्त्रका उम्मेदवार बखतबहादुर शाहीज्यूलाई छ। अनि तपाईँको पार्टी अहिले चुपचाप घन्टी छाप भनेर भोट मागिरहेको छ, के जनताले प्रश्नै गर्न नपाउने हो कि कसो हो? यो कुरा पनि यहाँले चाहिँ भन्नु पर्यो। यो लोकतन्त्रमा त आफ्नो अभिव्यक्ति राख्न पाइयो नि, स्वतन्त्रमा आफ्नो अभिव्यक्ति राख्दै गर्दा गाली गलोचको वर्षा आउँछ। अब मैले यसो भन्दै गर्दा साथीहरू गाली गलोचको वर्षा पो गर्ने हुन् कि होइन? अनि अर्को प्रश्न, अब त्यो तपाईँहरू यो देश बनाउने हो कि देश बिगार्ने हो?
छोटोमा छोटोमा छोटो गर्नुहोस् है।
होइन, देश बिगार्ने हो भने हामी देश बिगार्न आएका हौँ भन्नुहोस्, देश बनाउने हो भने देश बनाउन आउने र देश बिगार्न आउनेमा केही न केही अन्तर त होला, त्यो आफ्नो अन्तरहरू राखिदिनु होला।
विशेष गरी हाम्रो तीनजना माननीयहरूलाई सोध्न चाहन्छु, एमालेदेखि, काङ्ग्रेसदेखि र रासोपादेखि। तपाईँहरूले भर्खरै हाम्रो जेनजी आन्दोलन भयो, यहाँ दुई तिहाईको एकदमै हाम्रो शक्तिशाली सरकार भन्नेहरू तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ र तपाईँहरूले दुईजना शक्तिशाली सरकारका माननीयहरू यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले दुई तिहाईको सरकारले गोली चलाएर मान्छेहरू जेनजीहरू मार्दै गर्दाखेरि र दुईटा अतिवादका कुराहरू गर्दै गर्दाखेरि अर्को राष्ट्रवादको हाम्रो नेता हुनुहुन्छ, उहाँहरूले जो जेनजीहरूलाई उस्काएर जेनजीहरूलाई मार्न लाउने र तपाईँहरू जेनजीको गोली चलाउनेहरू यहीँ हुनुहुन्छ। र अर्को प्रश्न पनि के छ भन्दाखेरि अहिले भर्खरै एकजना माननीय राष्ट्रपतिको माननीयले भन्नुभएको छ, जनयुद्धकालमा आन्दोलनकारीहरू भन्नुभएको छ, उहाँले पनि यो भन्दै गर्दाखेरि आन्दोलनकारीहरू भन्दै गर्दाखेरि उहाँ अहिलेसम्म कुन पार्टीको संरक्षणमा उहाँ बस्नुभयो, अस्ति भर्खरैसम्म पनि उहाँले कुन पार्टीदेखि उम्मेदवार दिँदै हुनुहुन्थ्यो र उम्मेदवार नपाएपछि उहाँ कुन पार्टीमा गएर उम्मेदवारी दिनुभयो र उहाँ अहिलेसम्म कुन राजनीति नियुक्ति लिएर महिनाको 5 लाख भन्नुहुन्छ नि, उहाँ त्यो राजनीति नियुक्तिदेखि आउनु भएको हो कि होइन भनेर तपाईँहरू यहाँ शक्तिशाली सरकारका माननीयहरू, जेनजी मार्ने माननीयहरू र जेनजी मार्न लगाउने दुईटा अतिवादका माननीयहरूले यसको जवाब दिनुपर्छ भन्दै मैले।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी धेरैजनाले प्रश्न गर्छौँ भनेर हात उठाइरहनु भएको छ, तर हामी समयको कारणले गर्दाखेरि के गरौँ अब? अब सकौँ? ओके, बढीमा 5 जनाको हामी लिन्छौँ है।
बढीमा 5 जनाका हामी लिन्छौँ है। प्रश्नहरू नदोहोऱ्याउनु होला प्लिज, समय 1 मिनटभित्र भन्नु होला।
आइसकेको प्रश्न नदोहोऱ्याउनु होला।
धन्यवाद। म प्रेम भण्डारी। म धेरै माननीय ज्यूहरूलाई जुन कर्णालीबाट बाँके र बर्दियालाई छुटाइयो, त्यो के षड्यन्त्र थियो? त्यो कर्णालीमा जोड्न आवश्यक छ कि छैन? यति मात्र भन्न चाहन्छु। यो सिङ्गो कर्णालीका जनताको प्रश्न हो, यो प्रेम भण्डारीको प्रश्न होइन। धन्यवाद।
हस्, धन्यवाद।
मेरो घर दैलेखको यो 8-20 नगरपालिका वडा नम्बर 1। म सामूहिक रूपमा प्रश्न सोध्न चाहन्छु कमरेड लक्ष्मी प्रसाद पोखरेल र दिपा कुमार शाहीलाई। यो विगत 30-35 वर्ष यता निरन्तर नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। यो विगत 30-35 वर्ष यता पटक पटक नेपाली काङ्ग्रेस र एमाले सत्ताको नेतृत्व गरेको हुनाले नेपाली जनताले उहाँहरूलाई पटक पटक बहुमतको सरकारको नेतृत्व गर्ने जिम्मेवारी पनि दिनुभएको छ। तर नेपाली जनताले के प्राप्त गरे, उहाँहरूलाई के को आधारमा हामीले क्षेत्र नम्बर 2 बाट निर्वाचित गर्ने, महाकाली सन्धि गरेको आधारमा गर्ने कि एमसीसी पारित गरेको हुनाले गर्ने कि एसपीपी गरेको कारणले गर्ने कि कोशी गण्डकी सम्झौता गरेको कारणले गर्ने कि के को आधारमा तपाईहरूलाई हामीले क्षेत्र नम्बर 2 बाट विजय गराउने? के छ तपाईलाई जिताउनु पर्ने आधार?
सम्पूर्ण उम्मेदवारहरूलाई म टिकाराम कार्की, दुल्लो नगरपालिका 4 को तर्फबाट यहाँहरू सबैलाई चाहिँ नमस्कार छ र उपस्थित सम्पूर्ण साथीहरूलाई पनि हार्दिक नमस्कार छ। मेरो प्रश्न, हाम्रो यो देशमा 40 वर्ष भयो तपाईँहरूको यो झुटा आश्वासन र सबै यो के भन्छ घोषणापत्रहरू आउन थालेको र जब गणतन्त्र आयो, यहाँहरू सबैलाई स्टेजमा जो हुनुहुन्छ यहाँहरू सबैलाई मेरो सामूहिक प्रश्न हो, तपाईँहरूको गणतन्त्रभन्दा नेपालको राजतन्त्र धेरै लोकतान्त्रिक व्यवस्था देखिएको छ अहिले पछिल्लो चरणमा हामीले यो केलाउँदै जाँदा। त्यसैले यहाँहरू सबैलाई धेरै झुटा आश्वासन नदिनु हुन म अनुरोध गर्दछु र यहाँहरूलाई पटक पटक हामीले मत हाल्यौँ, पटक पटक जितायौँ, संसदमा पठायौँ र के भुटानी शरणार्थी काण्ड बचाउनलाई, गिरिबन्धु टी स्टेट जस्ता काण्ड बचाउनलाई, सुकुम्बासी काण्ड बचाउनलाई र चाहिँ पैसाका बङ्कर बनाएर जलाउनलाई के हामीले तपाईँहरूलाई पठाएका हौँ? त्यसैले तपाईँहरूको झुटा आश्वासन अब चाहिँ हामी मान्नेवाला छैनौँ। हामी हिन्दू राष्ट्र र राज संस्थालाई चाहिँ पुनः यो देशमा जबसम्म स्थापित हुँदैन तबसम्म यो देश चाहिँ बन्दैन भन्ने हाम्रो मान्यता रह्यो। कुमार शाही यहाँभन्दा पहिला मान्य भइसक्नु भएको छ र अहिले म चाँदनी चोकमा मेरो घर छ, मैले दैनिक 1 किलो जति धुलो खान्छु होला। त्यहाँ यहाँ पिच भएको छैन, यहाँहरूले धेरै गफ लगाइसक्नु भएको छ र अहिले चाहिँ एउटा हाम्रो चाहिँ यहाँको जनतालाई गुमराहमा पारेर यहाँहरूको मन्त्री परिषदले चाइनालाई चाहिँ यो जलजलेको जो पेट्रोल खानी छ त्यो यहाँहरूको मन्त्री परिषदले चाइनालाई चाहिँ ठेक्का दिइसकेको अवस्थामा हामीले पेट्रोल निकाल्यौँ, नेपाली जनतालाई सारा चाहिँ खाना लाउनु त्यसैबाट पुग्छ भनेर चाहिँ जो हावा पिटिरहनु भएको छ, हावा फैलाइरहनु भएको छ, यो नेपाली जनतालाई एउटा विकल्पको गुमराहमा पारेर नेपाली जनतालाई यो पैसा चाहिँ कहिले कम्बोडिया कहिले अर्को देशमा लगेर लगानी गर्ने तपाईँहरूको चाहिँ नीतिलाई यो बन्द गर्नुहोला र यसबाट हामीलाई कुनै फाइदा छैन। जबसम्म नेपाली जनतालाई सेयर यसको वितरण गरिँदैन तबसम्म हामी यसलाई चाहिँ मान्यता दिनेवाला छैनौँ।
को 7 किलोमिटर बाटो 8 वर्षदेखि अलपत्र छ। यो विनायक कृषि क्याम्पस अहिले बन्द भइरहेको छ। यो आएको बजेट कार्यान्वयन गर्न नसक्ने नेताहरूले
त्यो आइसकेको छ, त्यो आएको कुरा नदोहोऱ्याइदिनु होला।
तपाईँ कुन आधारमा उत्तर दिनुभयो? उत्तर दिनुहोस्।
ल हुन्छ।
आएको बजेट कार्यान्वयन गर्न नसक्ने नेताले फेरि कुन आधारमा चुनाव लड्न
हुन्छ, अघि सोधिएका प्रश्नहरूभन्दा फरक मात्र राख्नु होला। प्रश्नहरू धेरै आइसकेका छन्, सडकको प्रश्नहरू आइसकेको छ, अन्य प्रश्नहरू नयाँ केही छुट्टै छ भने मात्र राख्नु होला।
धन्यवाद। म लोकेन्द्र बहादुर थापा, मेरो घर दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 2 राउतकोटमा पर्छ। मेरो प्रश्न रहेको छ माननीय दिकपाल शाहीज्यू र लक्ष्मी पोखरेललाई, संसदमा हामीले कुन आधारले तपाईँलाई पठाएको हो?
र त्यो संसदमा लास्ट बेन्चमा गएर निदाउनलाई पठाएको हो कि स्कुलमा मलाई फिल लाग्छ, स्कुलमा बलिया भएको विद्यार्थीले पहिलो बेन्चमा बस्ने र कमजोर विद्यार्थीले लास्ट बेन्चमा पढ्न बस्नलाई पठाएको जस्तै भएर संसदमा तपाईँहरूलाई पठाएको हो कि त्यहाँ गएर जनताको केही हितको लागि ओरेर जनताहरूको आवाज उठाउनलाई पठाएको हो?
हुन्छ, त्यो प्रश्न अघि आइसकेको छ, त्यो प्रश्न आइसकेको छ अघि हामी उहाँले अब हाम्रो उम्मेदवारज्यूले त्यो प्रश्नको उत्तर दिनुहुनेछ।
मेरो घर चाहिँ दुल्लु नगरपालिका 3 हो। विशेष गरी म हाम्रो पूर्व माननीय लक्ष्मी प्रसादजीलाई र दिपाजीलाई म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले यहाँभन्दा पहिला पनि यो शान्ति बजारबाट तल पिपलगाडी जाने रोड खण्डको बारेमा त्यहाँ जनताहरूलाई भन्नुभयो, हामीले यो बाटो बनाइदिन्छौँ, हामी यहाँ पानी बनाइदिन्छौँ भनेर त्यो 1.5 करोडभन्दा ज्यादाको बजेट हरियो, त्यो हिनामिना छ, बाटो कहाँ छ अल्पत्र छ थाहा छैन। अहिले चुनाव लागेको छ, त्यो भ्याकुलेर कराङ गुरुङ गर्ने गरेका छन्। अब त्यो बजेट कति हामीलाई त्यो थाहा छैन। तपाईँहरू त्यही पुरानो मुख आउँछ, त्यही आउँछ, त्यही भाषण छ, त्यही सरकार छ भने जनताले कसरी भोट दिन्छन्? अब त्यो जनताले प्रश्न गरिरहेको छन्, अब त्यो जनताको प्रश्न हो। यो यसको पनि प्रश्नको उत्तर दिइदिनु होला।
पूर्व माननीय दीपक कुमार साईज्यूलाई एक दुईटा प्रश्न सोध्न चाहन्छु, कृपया सुनिदिनु होला। हामीले तपाईँलाई योभन्दा पहिला पनि एकदमै लागि परेर आफ्नो ज्यानलाई बाजीमा लगाएर रातभरि नसुतिकन पनि जिताएर तपाईँले संसदमा पठाएका थियौँ।
सानो माइक खोइ, माइक्रोफोन, माइक अर्को।
तपाईँले दैलेखी जनताका लागि यहाँको गरिब किसान निमुखा जनताको आवाज कहिल्यै उठाउनु भएन। तपाईँको आवाजै हामीले सुनेनौँ। हाम्रो सांसद भनेको दैलेखी सांसद एकदम सार्वभौमिक सत्ता सम्पन्न सांसद हो। तपाईँले एकपटक बोलेको मैले सुनेको थिएँ, त्यो लेखेको डायरीमा लेखेको पढ्नु भएको थियो, तर तपाईँ थरथर काँप्नु भएको थियो, तपाईँमा डर थियो, तपाईँमा त्रास थियो, तपाईँ एकदम हडबडाइरहनु भएको थियो, तपाईँ नर्भस हुनुभएको थियो। हाम्रो सांसद भनेको सार्वभौमिक सत्ता सम्पन्न सांसद हो, दैलेखीको सांसद हो, दैलेखी जनताले जिताएर पठाएको सांसद कसैसँग डराउने होइन, काँप्ने होइन। त्यहाँ गएर एकदम निर्धक्क साथ जनताका, दैलेखी जनताका के आवश्यकता छन्, के समस्या छन्, बाटोको अवस्था के छ, खानेपानीको अवस्था के छ, अहिलेसम्म विद्युत छैन, इन्टरनेटको पहुँच छैन, खुल्ला कुना कन्चामा नेटवर्क आउँदैन। त्यही भएर तपाईँले हाम्रो आवाजलाई बुलन्द पार्नुको सट्टा तपाईँ काँप्नुभयो। किन काँप्नुभयो? के डर थियो तपाईँलाई? तपाईँको पछि हामी थिएनौँ, दैलेखी जनता थिएनौँ? तपाईँले किन डराउनु भयो? त्यही भएर हाम्रा जस्तै हाम्रो कर्णालीको सांसद एउटा ज्ञानेन्द्र शाहीले मात्रै बोलेको सुनिन्छ, त्यो तर फरक पार्टीको भए पनि, उहाँहरू राजतन्त्रवादी भए पनि, हामी गणतन्त्रवादी भए पनि, तर उहाँले एकदम बोल्नुहुन्छ कर्णालीको बारेमा समग्र बोल्नुभयो, तर तपाईँले एउटा दैलेखको बारेमा बोल्नु भएन, क्षेत्र नम्बर 2 को बारेमा बोल्नु भएन। यहाँको पानीको अवस्था छैन, शिक्षा चाहिएको छ, बदेल आतङ्क छ, हाम्रो जनताले यही आवश्यकता छ भनेर सुनाउनुको सट्टा तपाईँ कसैको अमुक पार्टीको विरुद्धमा बोल्नुभयो।